पोखरामा बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल घाइते। पोखरामा टुरिस्ट भ्रमण डे मनाउनको लागि गइरहेका विष्णु पौडेल अर्थमन्त्री र त्यहाँका मेयर बेलुन पड्केर सामान्य घाइते हुनुभएको छ। उहाँको थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ र उपचारको व्यवस्था भइरहेको छ।
Please subscribe, like and touch bell icon.
भ्रमण वर्ष मनाउन लागिरहेको जुन पर्यटन भ्रमण वर्ष काठमाडौँको रङ्गशालामा मनाइएको, पोखराको रङ्गशालामा मनाइएको थियो दर्शकहरू। त्यहाँ भ्रमण वर्ष मनाउँदा बेलुन, जुन इलेक्ट्रिक बेलुन पड्काउन लागेको थियो, जुन स्विच थिच्दाखेरि विष्णु पौडेल र मेयर घाइते हुनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। Let's go. दर्शकहरू, जुन पोखरा भ्रमण वर्ष मनाउँदा पोखरा रङ्गशालामा जुन इलेक्ट्रिक बेलुन उडाइएको थियो, जुन प्रविधिको विकास क्रम सँगसँगै इलेक्ट्रिक स्विच अन गर्दा जुन बेलुन पड्केर अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर घाइते हुनुभएको छ र उहाँको थप उपचारको लागि काठमाडौँ लगेको छ। नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, म सधैँ समसामयिक राजनैतिक घटनाक्रम विषयवस्तु ल्याइरहन्थेँ। आज अलिकति दुःखद खबर आएको छ, जुन पोखरा रङ्गशालामा भ्रमण वर्ष मनाउन गइरहेका विष्णु पौडेल, जुन प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, पोखरामा धेरै टुरिस्टहरू भित्र्याउने उद्देश्यले भ्रमण वर्ष मनाउन गइरहेको जुन रङ्गशालामा एकदमै नेपालकै ठुलो प्रोग्राम थियो, जहाँ मेयर र अर्थमन्त्री विष्णु पौडेल घाइते हुनुभएको छ। सामान्य बेलुनको स्विच इलेक्ट्रिकबाट पड्काइएको थियो, जुन इलेक्ट्रिक स्विच पड्काइसक्दाखेरि त्यहाँ आगोको लप्का लागेर आगो समाएर बेलुनलाई अर्थमन्त्रीको गालामा घाँटीमा परेको त्यहाँ देखिन्छ दृश्य र घाइते पनि हुनुभएको छ। हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। दर्शकबहिनीहरू, यो भिडियो र यो भनाइप्रति तपाईँको धारणा कस्तो रह्यो कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरू स्वदेश विदेश कुन ठाउँबाट हेर्नु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। दर्शकहरू हेर्नुहोस्, प्रविधिको विकास क्रम सँगसँगै नयाँ तरिकाले जानुपर्छ भनेर धेरै बेलुनहरू जम्मा गरेर बेलुनहरू पड्काइएको दृश्य त्यहाँ देखिन्छ, जुन इलेक्ट्रिक लाइटबाट स्विच अन गरेको थियो, जुन आगोको लप्का लागेर अर्थमन्त्री विष्णु पौडेलमाथि लागेको छ र मेयरलाई लागेको छ। उनीहरू दौडेर मञ्चतिर भागेपछि अझै सामान्य भएको, यदि त्यहीँ भए अझै घाइते हुनुहुन्थ्यो। यसरी यो भिडियो हेर्नुहोस् त दर्शकहरू। हो, यसरी प्रविधिले अब विकास सँगसँगै विनाश पनि गर्छ, यसको सुरक्षित अपनाउनु पर्छ। दर्शकहरू, पोखरा रङ्गशाला एकदम राम्रो पनि हो, रङ्गशाला बन्नु भ्रमण वर्ष मनाउनु पनि राम्रो हो। अब यो बेलुन पनि यसरी पड्किएला भन्ने पनि थाहा भएन, तर प्रविधिको अलिकति कमजोरी भएको देखिन्छ। प्रविधि यदि यसरी पड्किन्छ भने अलिकति होसियार भएर पड्काउनुपर्छ भन्ने मलाई लाग्छ। यस्तो रङ्गशाला सुर्खेतमा पनि बनेको छ। अब यसरी इलेक्ट्रिक बेलुन पड्काउन खोज्दाखेरि तपाईँ सचेत हुनुहोला, टाढै बस्नुहोला। मानिस एकजनालाई अथवा केही लट्ठीले केहीले स्विच अन गर्नुपर्छ र सचेत पनि रहन म आग्रह गर्दछु, दर्शकहरूले अनुरोध गर्दछु। हो दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। एकछिन दृश्य तपाईँ जस्ताको तस्तै हेर्दै जानुहोला। दर्शकहरू, अब हामीले जुन यसरी विभिन्न प्रोग्रामहरू मनाइरहँदा तपाईँको यो बेलुनहरू पड्काउने, इलेक्ट्रिक लाइटबाट हरेक क्रियाहरू गर्ने, क्रियाकलाप गर्ने काम सचेत हुनुपर्छ र प्रविधियुक्त भनेको प्राविधिक राम्रो हुनुपर्यो, कन्ट्रोलिङ हुनुपर्यो। यहाँ प्राविधिकको कमजोरी भएकै कारणले यस्तो भएको हो। यदि प्राविधिक कमजोरी नभइदिएको भए त्यहाँ जम्मा पनि हुनु पर्दैन थियो, एक दुईजना गए पनि हुन्थ्यो, टाढैबाट गए पनि हुन्थ्यो। जो सिपयुक्त मानिस छ उनले पनि पड्काए पनि हुन्थ्यो। यसो नहुँदा यो घटना घट्न गइरहेको दर्शकहरू। यस कारणले अब हरेक प्रोग्राममा, हरेक आगामी दिनहरूमा यस्ता कार्यक्रममा सहभागी हुँदा यस्तो काम गर्दाखेरि बेलुन पड्काउँदाखेरि सचेत हुनैपर्छ। बाँकी हेर्नुहोस् दृश्यबाट दर्शकहरू, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time. पोखरामा बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल घाइते। पोखरामा टुरिस्ट भ्रमण डे मनाउनको लागि गइरहेका विष्णु पौडेल अर्थमन्त्री र त्यहाँका मेयर बेलुन पड्केर सामान्य घाइते हुनुभएको छ। उहाँको थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ र उपचारको व्यवस्था भइरहेको छ।
Please subscribe, like and touch bell icon.
भ्रमण वर्ष मनाउन लागिरहेको जुन पर्यटन भ्रमण वर्ष काठमाडौँको रङ्गशालामा मनाइएको, पोखराको रङ्गशालामा मनाइएको थियो दर्शकहरू। त्यहाँ भ्रमण वर्ष मनाउँदा बेलुन, जुन इलेक्ट्रिक बेलुन पड्काउन लागेको थियो, जुन स्विच थिच्दाखेरि विष्णु पौडेल र मेयर घाइते हुनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। Let's go. दर्शकहरू, जुन पोखरा भ्रमण वर्ष मनाउँदा पोखरा रङ्गशालामा जुन इलेक्ट्रिक बेलुन उडाइएको थियो, जुन प्रविधिको विकास क्रम सँगसँगै इलेक्ट्रिक स्विच अन गर्दा जुन बेलुन पड्केर अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर घाइते हुनुभएको छ र उहाँको थप उपचारको लागि काठमाडौँ लगिएको छ। नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, म सधैँ समसामयिक राजनैतिक घटनाक्रम विषयवस्तु ल्याइरहन्थेँ। आज अलिकति दुःखद खबर आएको छ, जुन पोखरा रङ्गशालामा भ्रमण वर्ष मनाउन गइरहेका विष्णु पौडेल, जुन प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, पोखरामा धेरै टुरिस्टहरू भित्राउने उद्देश्यले भ्रमण वर्ष मनाउन गइरहेको जुन रङ्गशालामा एकदमै नेपालकै ठुलो प्रोग्राम थियो, जहाँ मेयर र अर्थमन्त्री विष्णु पौडेल घाइते हुनुभएको छ। सामान्य बेलुनको स्विच इलेक्ट्रिकबाट पड्काइएको थियो, जुन इलेक्ट्रिक स्विच पड्काइसक्दाखेरि त्यहाँ आगोको लप्का लागेर आगो समाएर बेलुनलाई अर्थमन्त्रीको गालामा घाँटीमा परेको त्यहाँ देखिन्छ दृश्य र घाइते पनि हुनुभएको छ।
Please subscribe, like and touch bell icon.
helicopter मार्फत काठमाडौँ लगिएको छ। दर्शकबिनहरू, यो भिडियो र यो भनाइप्रति तपाईँको धारणा कस्तो रह्यो कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरू स्वदेश विदेश कुन ठाउँबाट हेर्नुभएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। दर्शकहरू हेर्नुहोस्, प्रविधिको विकास क्रम सँगसँगै नयाँ तरिकाले जानुपर्छ भनेर धेरै बेलुनहरू जम्मा गरेर बेलुनहरू पड्काइएको दृश्य त्यहाँ देखिन्छ। जुन इलेक्ट्रिक लाइटबाट स्विच डाउन गरेको थियो, जुन आगोको लप्का लागेर अर्थमन्त्री विष्णु पौडेलमाथि लागेको छ र मेयरलाई लागेको थियो, उनीहरू दौडेर मञ्चतिर भागेपछि अझै सामान्य भएको, यदि त्यहीँ भए अझै घाइते हुनुहुन्थ्यो। यसरी यो भिडियो हेर्नुहोस् दर्शकहरू। हो, यसरी प्रविधिले अब विकास सँगसँगै विनाश पनि गर्छ, यसको सुरक्षित अपनाउनुपर्छ। दर्शकहरू, पोखरा रङ्गशाला एकदम राम्रो पनि हो, रङ्गशाला बन्नु भ्रमण वर्ष मनाउनु पनि राम्रो हो। अब यो बेलुन पनि यसरी पड्किएला भन्ने पनि थाहा भएन, तर प्रविधिको अलिकति कमजोरी भएको देखिन्छ। प्रविधि यदि यसरी पड्किन्छ भने अलिकति होसियार भएर पड्काउनुपर्छ भन्ने मलाई लाग्छ। यस्तो रङ्गशाला सुर्खेतमा पनि बनेको छ। अब यसरी इलेक्ट्रिक बेलुन पड्काउन खोज्दाखेरि तपाईँ सचेत हुनुहोला, टाढै बस्नुहोला। मानिस एकजनाले अथवा केही लट्ठीले केहीले स्विच अन गर्नुपर्छ र सचेत पनि रहन म आग्रह गर्दछु, दर्शकहरू अनुरोध गर्दछु। हो दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। एकछिन दृश्य तपाईँ जस्ताको तस्तै हेर्दै जानुहोला। दर्शकहरू, अब हामीले जुन यसरी विभिन्न प्रोग्रामहरू मनाइरहँदा तपाईँको यो बेलुनहरू पड्काउने, इलेक्ट्रिक लाइटबाट हरेक क्रियाहरू गर्ने, क्रियाकलाप गर्ने काम सचेत हुनुपर्छ र प्रविधियुक्त भनेको प्राविधिक राम्रो हुनुपर्यो, कन्ट्रोलिङ हुनुपर्यो। यहाँ प्राविधिकको कमजोरी भएकै कारणले यस्तो भएको हो। यदि प्राविधिक कमजोरी नभइदिएको भए त्यहाँ जम्मा पनि हुनु पर्दैन थियो, एक दुईजना गए पनि हुन्थ्यो, टाढैबाट गए पनि हुन्थ्यो। जो सिपयुक्त मानिस छ उनले पनि पड्काए पनि हुन्थ्यो। यसो नहुँदा यो घटना घट्न गइरहेको दर्शकहरू। यस कारणले अब हरेक प्रोग्राममा, हरेक आगामी दिनहरूमा यस्ता कार्यक्रममा सहभागी हुँदा यस्तो काम गर्दाखेरि बेलुन पड्काउँदाखेरि सचेत हुनैपर्छ। बाँकी हेर्नुहोस् दृश्यबाट दर्शकहरू, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. We'll meet next time.